सो
हाम्रो टिकट हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ए झोलामा हाल्नु नि। सो हामी चाहिँ हिँड्ने बेलामा हेर फिल्म हेर्न गएको बिजोग नभन्नु होला, किनकि चाहिँ आफ्नै रहरले गएको म चाहिँ। अब सो देख्न सक्नुहुन्छ साथीहरू हाम्रो खाजा, अनि हाम्रो हजुरआमा पनि खाँदै हुनुहुन्छ। हामी चाहिँ फिल्म हलबाट निक्लेको खाजा खाने ठाउँमा आएर भिडियो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि देख्न सक्नुहुन्छ आज म चटक चिटिक परेर राम्री भएर भिडियो स्टार्ट गरिरहेको छु। म कहाँ जान लागिरहेको छु भन्नुहुन्छ भने म तपाईँहरूलाई भन्छु अहिले। सो साथीहरू सबैजनालाई गुड मर्निङ, किनकि आज मैले बिहान बिहानैको समयमा भिडियो बनाइरहेको छु। अनि हाम्रो गाउँको नजारा देख्न सक्नुहुन्छ। सो हामी चाहिँ आज कहाँ जान लागिरहेछौँ भन्नुहुन्छ भने सुरुमा म तपाईँहरूलाई हाम्रो हजुरआमा देखाउँछु। उहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, हाम्रो मम्मीको मम्मी। हाम्रो हजुरआमा, म अनि अर्जुन, हामी तिनजना बजार जानु लागिरहेछौँ। अनि किन जानु लागिरह भन्नुहुन्छ भने हामी चाहिँ फिल्म हेर्न जानु लागेको। ह्रस्व दीर्घ फिल्म चलिरहेको अरे नि त। अनि हजुरआमा पनि जानुहुने रे, अनि हामी पनि हजुरआमा जानुहुने भन्दा नि हजुरआमाले गर्दा चाहिँ म जान पाएँ। अनि हाम्रो दिपिसा म्याम, दिपिसा यता आयो भनिदेऊ। सो दिपिसालाई चाहिँ निन्द्रा लागेको छ भनिरहेको छु नि, ढोकामा नबस। अनि उहाँ पनि रेडी भइसक्नुभयो।
हेलो एभ्रिवान, म अटोलाई फोन गर्दैछु।
अटोलाई फोन गर्दै हुनुहुन्छ। आज त्यही पनि बजारको दिन हो, आज मङ्गलबार हो, त्यही पनि अटो चाहिँ पाएन आज चाहिँ जानको लागि। अनि अब भिड हुन्छ नि त बजारको दिन, झन् धेरै भिड हुन्छ। घाम चर्को नचर्को लागिरहेको छ।
भन्नुभयो तपाईँले? सो गाइज हामी चाहिँ अब फिल्म हेर्न जान लागेको छौँ रेडी भएर। हाम्रो डियर वाइफ उहाँ हुनुहुन्छ।
सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो हजुरआमा हिँडिसक्नुभयो अगाडि, म पनि पछि पछि हिँड्दैछु। छाता पर्दैन हराइन्छ भन्नुभयो।
ब्याग भयो ल्याइदेऊ भन्।
घाम तापेर हिँड्नुपर्छ हो, छोडिदिनु। अनि हामी चाहिँ जाँदैछौँ, अटोलाई फोन गरेको, उता पुरान्टीबाट पनि जानुभएको छ अरे फिल्म हेर्नको लागि, किनकि यहाँ चाहिँ 12 बजीको सो चल्छ नि त। अनि उहाँहरू पनि जानुहुने रे, उहाँहरू 5जना हुन्छ अरे एउटै घरको झन्। अनि हामी 3जना 8जना त अटिँदैन भन्दै हुनुहुन्थ्यो, त्यही पनि आउनु हामी बाटोसम्म हिँड्दै आउँछौँ भनेर गएको छौँ। कस्तो घाम लाग्यो हजुरआमा? अँ भन्नुहुन्छ।
घामले मजाले तातो चिटिङ लागेको थियो।
ल
नआउने
म नआउने होला। यहाँबाट साँप छिरेछ यत्रो,
छाता ओढी ओढी कहिले
कतिखेर छिरेको
होइन, यो साइकलको हो दाम होला।
यत्रो ठाउँ यसरी घुमेको ठाउँमा।
सो साथीहरू यस्तो बेलामा हेर फिल्म हेर्न गएको बिजोग नभन्नु होला, किनकि चाहिँ आफ्नै रहरले गएको म चाहिँ। अब तपाईँहरूलाई थाहा छ नि त, अहिले नै हो, अब धेरै छैन। अब अलिबारमा झन् कहीँ हिँड्न पाइँदैन, केही खान पाइँदैन, झन् अब अझै 2-3 वर्ष त ढुक्क घरमै बस्यो हुन्छ भनेर मलाई हिँड बरु अहिले नै लगिदिन्छु भनेर लिएर हिँड्नु भएको छ। त्यसको लागि thank you so much. अनि आमा पनि हुनुहुन्छ नि त, अनि लु जाउँ, आमा पनि जानुहुने रे, अनि लु म पनि जान्छु भनेर हिँडेको म आफै।
यो घर पनि बनाउनु मात्रै पर्यो माइली पछि।
म काठमाडौँ जानुभएको छ यो घरको मान्छे, अस्तिसम्म त हुनुहुन्थ्यो, फेरि काठमाडौँ जाने रे भनेर जानुभयो।
छोरा चाहिँ कहाँ पढाएको छ नि?
सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ऊ कोदो काटिसक्नु भएछ। मैले तपाईँहरूलाई यत्रो दिन देखाएको नि त त्यहाँको कोदो चाहिँ नरुवा भन्छ। कोदो काटेपछि त्यसको डन्ठा घाँसलाई चाहिँ हाम्रो चाहिँ पाडाले नखाँदो रहेछ। हिजो हामीले उता त्यो फुपूकोबाट लिएर गएको थियौँ, खाएन। नभए कोदो टिपेर उहाँहरूलाई दियो, अनि र उयो नरुवा काट्दाखेरि हुन्छ नि त घाँस हुन्छ भनेर गएको, खाएन हाम्रो पाडाले, अनि हामीले काटेनौँ। सो अर्जुन चाहिँ अगाडि गइसक्नु भयो, हजुरआमा र म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। अटो चाहिँ भन्ने बित्तिकै आउँदैन क्या, अब बाटो अप्ठ्यारो त छैन, सजिलै छ बाटो चाहिँ। त्यही पनि अब आज बजारको दिन भिड हुन्छ, अनि अलिक टाइम लाग्छ क्या। अनि फेरि हामीसँग नम्बर पनि थिएन अटोको, अनि एउटा नम्बर त थियो, फोन गर्दा गर्दा अहिलेदेखि 10 बजीदेखि गरायो हजुरआमा। तपाईँलाई घाम भयो क्या हो?
भएको छैन।
अरू चाहिँ कटिसक्नु भयो उहाँ। आमा र म चाहिँ जाँदैछौँ। घाम छ चर्को नचर्को, धन्न छाता हामीले छाता नबोकी हिँडेको थियौँ, ल्याइदिनु भएछ अर्जुनले। आमा चाहिँ हिजो आउनु भएको, अब आन्टी पनि आउनु भएको छ हाम्रो। आन्टी चाहिँ माथि माइली छेमा घर जानुभएको छ, किनकि हाम्रो हजुरआमाको जेठी छोरी र माइली छोरीको घर एकै ठाउँमा छ। जेठी छोरी चाहिँ हाम्रो मम्मी हुनुभयो, माइली छोरी चाहिँ हाम्रो आन्टी हुनुहुन्छ नि त, माइली आन्टी। तपाईँहरूले देख्नु भएको छ कतिचोटि भिडियोमा। अनि कान्छी आन्टी चाहिँ माथि जानुभयो, नजानु हुने र उहाँ चाहिँ। अनि हजुरआमा हामी चाहिँ हिँडेको छौँ साथीहरू। अब कस्तो छ फिल्म, जाम कस्तो हुन्छ माहौल म तपाईँहरूलाई देखाउने छु। अनि हामीले के के खान्छौँ भन्ने कुरा पनि देखाउने छु। सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अर्को गाउँबाट पनि उता लागिसक्यौँ, तर अटो आएन। कति एक के अरे 11 मान्छेहरू सब हिँड्दै गर्छन् क्या।
त्यहाँ पनि थुप्रो हिँडेकै छन् त मान्छेहरू।
यस्तो हो नि त, गोलबजारको हल अहिले भर्खर चलेको नि त, अनि टिकट चाहिँ महँगै छ। अब हुन त अब काठमाडौँतिर अरू अरू ठाउँ हेरिकन त ठिकै हो, तर महँगै ठिकै होइन, महँगै छ, 250 भन्छ एउटालाई चाहिँ। त्यही पनि अब भर्खर चलेको छ, अनि सबजना अहिले हेर्न जानुहुन्छ क्या। अस्ति उहाँ हाम्रो दादाहरू आउनु हुँदाखेरि उता गरासबाट, उता मेरो माइत उता कटारीबाट पनि मान्छे कति आउनु भएको थियो अरे क्या। अनि फिल्म हेर्न जानुपर्ने 11-12 बजीदेखिको सो हो भनेर त्यतिखेर चाहिँ पूर्णबहादुरको सारङ्गी चलाएको थियो। अनि आएर सोध्नुहुन्थ्यो क्या, ज्वाइँ अहिले कुन फिल्म चलिरहेछ भन्नुभयो। अनि पूर्णबहादुरको सारङ्गी भन्नुभयो। कति धेरै मान्छे आइरहेको थियो उताबाट पनि, कटारीबाट उताबाट भन्दै हुनुहुन्थ्यो।
अहिले चाहिँ आयो, तर त्यहीँबाट फर्किन्छ।
फर्किँदैन होला, यहीँ आउँछ होला, नाति जानुभएको थियो। अर्जुन चाहिँ अगाडि गइसक्नु भयो, सायद अटो लिएर आउनु भयो होला, अटो आयो। हामी चाहिँ हिँड्दैछौँ हजुरआमा र म। बिचरा हजुरआमा बुढी मान्छेलाई गाह्रो भइसक्यो हिँड्दा हिँड्दा।
त्यही मान्छे अल्मल्ली त्यहाँबाट फुत्त यता अटो आएपछि
फर्क्यो फर्क्यो, आयो आयो हजुरआमा आयो, आउँछ होला। सो हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो। हुन त मलाई त राम्रै पनि भयो, हजुरआमा हिँड्नुपर्छ। यत्रो बाटो तर घाममा अलिक गाह्रो हुन्छ क्या। आउँदैछ अटो,
हिँड्नु पनि पर्छ।
आउँदैछ। अब यही अटोमा हो कि बा अरू मान्छे लिन आएको हो कि। अर्जुनले अटो लिएर आउनु भएछ। अब चाहिँ हामी हिँडिसकेको साथीहरू, अब 15, 20, 25 मिनटमा पुग्छौँ।
आमामा
बल्ल बल्ल अटो आइपुग्यो, लिएर आउनु भएछ।
फिल्मै पो हेर्नु अँ, अरू त केही कामै छैन।
अगाडि जानुभएको थियो नि त हामीभन्दा। बाटो चाहिँ अलिक खाचा खुच्ची खाचा खुच्ची छ।
हजुरआमा पनि फिल्म हेर्न जाने रे भन्ने झन् फिल्म हेर्न लिएर जानु भन्ने।
सो साथीहरू हामी चाहिँ जाँदैछौँ। हाम्रो हजुरआमा हिँड्न सक्नु भएको छैन, बिस्तारै बिस्तारै पुगिन्छ क्या हजुरआमा। यताबाट जानुपर्ने हुन्छ। हिँड्नु हिँड्नु।
कुन चल्ने? ए योहरू यहीँ रहेछ त। म टिकट लिन्छु ल।
ल
लिनु नि त नि। यसो छोएर दिनु
बजेहरू पनि
अहिले हुनु लाग्यो त 12:30।
ल जाम जाम। देख्न सक्नुहुन्छ यो चाहिँ गोलबजारको हल। मान्छे कति धेरै हुनुहुन्छ, कति धेरै भन्दा नि कुन फिल्म चल्ने भनेर म त अहिलेसम्म आएको पनि थिइनँ। आउँदैछ चल्दैछ लेख्नु भएको रहेछ।
होइन नेपाली फिल्म हो क्या?
सो
ए हाम्रो टिकट हेर्न सक्नुहुन्छ तपाईँहरूले भनिदिनु।
छाता झोलामा हालै भन्नु।
ए झोलामा हाल्नु नि। सो हामी चाहिँ हिँडिसकेको अब फिल्म हेर्नको लागि। यहाँ चाहिँ कत्रो बहुमत भइरहेको थियो रसदीर्घ र पूर्णबहादुरको सारङ्गी, तर लास्टमा रसदीर्घै चल्ने भयो।
खोइ सम्झना छेमा। ए रोक्नु
यहाँबाट देखाउँदै जानुपर्ने रहेछ प्रवेशद्वार।
रोक्नु नि त अनि सनी अब
भिडियो बनाउनु निषेध त छैन,
भित्र त्यहाँ भिडियो उसको बनाउँछ,
चुरोट बिडी मात्रै रहेछ। होइन त्यहाँसम्म त पाउला नि त,
हाम्रो पर्सनल हो त्यहाँ थोरै उसको बनाउँछ।
भ्लग बनाएको हो त्यस्तो नहेर्नु। भित्र चाहिँ नपाउला होइन, क्लिपहरू खिच्नुपर्ने रहेछ त। हाम्रो बजे बजे त हेरिदिनु त, हाम्रो बजेलाई त भिडियोमा देखिरहनुहुन्छ नि, फेरि म देखाइरहेको हुन्छु नि त। मैले देखाउने भिडियो बनाउनु भन्दा उतापट्टि बारी चाहिँ हाम्रै बजेको हो।
तिमी पनि के खाने भयो लिएर आउँछु म।
बाहिरबाट किनेर आउनुपर्छ, म त अहिलेसम्म आएको पनि थिइनँ।
काठमाडौँमा मात्रै हेरेको थिएँ नि त उसले। हाम्रो हजुरआमाले पनि लिएर आइदिएको छ नि त आज त फेरि। यहाँ हेरिदिनु त हजुरआमा फिल्म हेर्नलाई भन्दै।
हजुरआमा बजेले अघि भनिसक्नु, उहाँ अहिले फुर्क्याएर लिएर आयो होला पूर्णबहादुरको सारङ्गी हेर्नु भनेर।
ए होइन त्यस्तो बिचरा हजुरआमालाई के भन्नु।
होइन तर हाम्रो हजुरआमालाई थाहा छैन। तर यो ऊ पनि राम्रो छ हौ, रसदीर्घ पनि।
ए बोला न उहाँ गयो, कहाँ गयो?
सो खानेकुरा हेर्नु त बजे, यत्रो खानेकुरा छ अनि कहाँ यहाँ चाहिँ खानेकुराहरू रहेछ। कताबाट यता तल कि माथि हो?
14, 12, 13, 14 भने प्लाटिनियमको छ क्या?
अँधेरो पो हुँदो रहेछ।
त उज्यालो हुन्छ र अनि फिल्म हेर्नु थाल्नु।
12, 13, 14 खाली नै छ, जहाँ बस्यो नि भयो होइन।
कस्तो अँधेरो भयो।
होइन, त्यो त पछि त्यस्तो भयो भने गरौँला नि त, तर अहिले त खाली छ त नि, किन यतै बस्छौँ न
गोलबजारको हल जहाँ बस्दा नि हुन्छ।
अब।
ए बिस्तारै हिँड्नु हजुरआमा, लड्नु होला।
माथि माथि नै बसौँ है।
यहाँ आउनु न, यहाँबाट देखिन्छ। लु हिँड्नु हजुरआमा।
ए कहाँ
ए धेरै माथि, ठिक्क बिचमा बस्नु न,
नम्बर सिस्टम होला
यहाँ बिचमा बस्नु न यहाँ।
यहीँ बस्ने कता कता बस्ने?
ल बस्नु हजुरआमा, बस्नु। यहीँ बस्दा हुन्छ।
हजार मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउँछन्।
हामी मुभी हेर्न आइसकेको छौँ।
यता हेर्नु बाबु, ओ ललम बाबु।
कतै तपाईँले पनि आफ्नो र आफ्नो प्रियजनहरूको ज्यान जोखिममा त पारिरहनु भएको छैन?
सो हामी चाहिँ अब फिल्म स्टार्ट हुन आँटिसक्यो, देख्न सक्नुहुन्छ उता हलमा। अब चाहिँ फिल्म हेरिसकेपछि अलि ब्रेक टाइम हुन्छ होला नि, यहाँ ब्रेक टाइममा बनाउँछौँ।
बनाउँछ, ब्रेक टाइममा बनाउँछौँ हामी।
सानोमा।
सो देख्न सक्नुहुन्छ
के हो यो? यो बैङ्कको नोटिस हो।
हाफ टाइमबाट सुरु भइसक्यो।
घर त निला मन लाग्यो हजुर। के गर्नु, ब्याङ्कको नियम हो, हामीले मान्नै पर्छ।
अनि हाम्रो चाहिँ खानाहरू यो छ। हजुरआमा अल्छी लाग्यो भन्दै हुनुहुन्छ हजुर।
अल्छी लाग्यो अरे हो र? यस्तो राम्रो छ त मुभी त।
सोच भोलिदेखि तेरी आमा कसको भर परेर बस्थे, कसलाई ढोकामा पर्खेर बस्थे बाबु? तँलाई थाहा छ नि है, मलाई अँध्यारोसँग डर लाग्छ। मलाई यस्तो अन्धकारमा एक्लै छोडेर किन गइस्, किन गइस्?
म पवन हो, हरिबाबुले हजुरलाई छोडेको सहारा।
मम्मी, हरि त मैले आफै राखेको नाम हो। यो भोलि हजुरसँग रहला नरहला खै थाहा छैन, तर हजुरको पवन चाहिँ सदा सर्वदा
छैन हौ म तपाईँको।
हजुरसँगै रहनेछ।
सो गाइस, हामी चाहिँ फिल्म हेरेर निस्किसकेको छौँ। बिनाहरू चाहिँ वासरुम गएकोले बसेको। सिङ्गमको पोस्टर छ त हो। ललम भाइ चाहिँ फेरि यहाँ बसेर हेलो भन्दै त, हेलो बच्चो भन्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले ह्रस्व दीर्घ भन्ने मुभी हेरेको थियौँ क्या, एकदम के भन्छ आगो रहेछ नि।
सो देख्न सक्नुहुन्छ साथीहरू हाम्रो खाजा, अनि हाम्रो हजुरआमा पनि खाँदै हुनुहुन्छ। हामी चाहिँ फिल्म हलबाट निक्लेर फेरि खाजा खाने ठाउँमा आएर मैले भिडियो बनाएको छु। तरकारी हेर्नु किन्नु बजारमा, अनि अर्जुन चाहिँ फेरि तेलहरू किन्न जानुभएको छ। सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ घर आइसक्यौँ। मैले चाहिँ फिल्म हलबाट निक्लेपछि भिडियो तरकारी सरकारी किन्यौँ, अनि तरकारीहरू किन्यौँ। तरकारीको भाउ म छक्क परेको छु। मैले मम्मीलाई आएर भने पनि मम्मीले के गरी किन्नुहुन्छ भनेर 100 रुपियाँ 150 भन्दा घटेको त केही पनि छैन क्या। 25 रुपियाँ पाउ, 30 रुपियाँ पाउ, 35 रुपियाँ पाउ। हे भगवान्, आज एक दिनमै चेत पाउ भएँ म।
मासु पनि उतारो नि।
अर्जुनले त भन्दै सबैभन्दा सस्तो मासु नै भन्नुहुन्थ्यो, बरु चटक्क मिठो पनि भनेर भन्न नमिल्ने होइन, कति धेरै महँगो रहेछ। तर पनि हामीले ल्यायौँ अलिअलि। अनि मम्मी चाहिँ त्यहाँ चाउमिन खान लाग्नु भएछ, चाउमिन ल्याइदिनु भएको थियो। अनि उहाँलाई चटपटे खानु मन लाग्यो अरे,
बोला बोला अनिसालाई।
आन्टी बनाउँदै हुनुहुन्छ।
बोल नि त नि।
सो अब चाहिँ चिसो लाग्छ नि त, अनि म चाहिँ तातो तातो लुगाहरू लगाउँछु अनि खाना बनाउँछु। खाना बसालेँ, अब तरकारी बनाउँछु। राम राम राम, फिल्म कस्तो लाग्यो भनेर नसोध्नु साथीहरू, मलाई चाहिँ ठिकै राम्रै लाग्यो, तर लास्टमा चाहिँ अलिकति रुवाउने रहेछ। त्यो आमाले बोलेको कुराहरू, आमाको कुराहरूले चाहिँ अलिकति कस्तो लाग्यो, नभए एकदम राम्रो रहेछ फिल्म। भ्लग चाहिँ धेरै लामो हुँदैन होला साथीहरू, जति छ त्यति हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि 2 दिन भ्लग आएन, 2 दिनपछि रेगुलर आयो। सो त्यसको लागि धेरै धेरै माया गर्नु भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।